नमस्कार मित्रवर्ग, स्वागत छ तपाईहरु सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज म तपाईलाई यस्तो खुसीको कुरा सुनाउन गइरहेको छु। 4 राशि सावधान, 8 राशि मालामाल। तपाईले टपिक सुनिहाल्नुभयो, 8 राशि मालामाल, 4 राशि सावधान। किनकि अबको 5 महिना, 5.25 महिना तपाईको कार्तिक 15 गतेसम्म, यो ज्येष्ठ 30 गतेदेखि लिएर कार्तिक 15 गतेसम्म तपाईहरुलाई शनिदेव बक्री हुँदै हुनुहुन्छ। र शनिदेव बक्री हुँदा कुन कुन स्थानमा कुन कुन राशिलाई कस्तो कस्तो प्रभाव पर्नेछ, कुन कुन स्थानमा शनिदेवको विराजमान रहनेछ र शनिदेव कुन कुन घरमा कहाँ कहाँ कुन कुन राशिलाई रहँदाखेरि के कस्तो प्रभाव पर्छ। किनकि भनिन्छ शनिदेव एउटा कर्मका फलदाता न्यायाधीश मानिएको हुँदाखेरि अब शनिदेवले जब मान्छेलाई भाग्य चम्काउन थाल्छन् भने शनिदेवले दिन्छन् भने, किनकि छप्पर फालेर दिन्छन् भनिन्छ। किनकि तपाईँलाई म यहाँ बताउन गइरहेको छु, धेरै भूमिका नबाँधिकन सिधा म प्रसङ्गतिर घुस्न चाहेँ। तपाईँलाई खुसीको खबर छ, अबको 5 महिना, 5.25 महिना, यानि कि 5.25 महिना तपाईँहरूको भाग्य चम्किनेवाला छ, मालामाल हुनुहुनेछ तपाईँहरू। जो कि मेष राशि, वृष राशि, यहाँ 8 राशि पनि गनेर सुनाउँछु तपाईँलाई, पहिले सुरुमा सुन्नुहोला। मेष राशि, वृष राशि, कर्क राशि, सिंह राशि, कन्या राशि, वृश्चिक राशि, धनु राशि र धनु राशि पछि तपाईँलाई कुम्भ राशि। यति 8 राशिलाई मालामाल छ। किनभने मेष राशिको जातकहरूलाई एकादश स्थानमा शनि आफ्नै घरमा मूल त्रिकोण राशिमा रहेर बक्री हुनुहुनेछन्। यो अत्यन्तै राम्रो अवस्था रहनेछ। किनकि आय आर्जनको मार्ग मेरो मेष राशिवालालाई अहिले अत्यन्तै मनकी आम्दानीको कम स्थिति रहनेछ। नयाँ नयाँ अफरहरू आउनेछन्। तपाईँको जागिर पेसा नोकरी जे पेसामा भए पनि मेष राशिको जातकलाई अत्यन्तै राम्रो यहाँ स्थिति रहेको छ। भने त्यस्तै गरेर वृष राशिको लागि पनि दशम स्थानमा शनि आफ्नै घरमा पञ्च महापुरुष नामक राजयोग, शश नामक पञ्च महापुरुष राजयोग बनाएर बसेका छन्। दशम कर्म स्थान हो। तपाईँले आँटेका कर्म, तपाईँले गर्न खोजेका कामहरू हरेक तरिकाले तपाईँलाई एकदम नयाँ नयाँ अफर, नयाँ नयाँ पद, उच्च पदमा पुग्न सक्ने, राजनीतिदेखि लिएर तपाईँको हरेक क्षेत्रमा शनिदेवले दशम स्थानमा तपाईँलाई भयङ्कर त यहाँ तपाईँ मानामान मालामाल गराइदिनेछन्। आफूले गरेको कर्मको तपाईँको एकदम यशमान कीर्ति फैलिनेछ, जय जयकार गरिनेछ, तपाईँको प्रशंसा गरिनेछ चारैतर्फ तपाईँको। र त्यस्तै गरेर मिथुन राशिहरूको लागि पनि भाग्य स्थानमा विराजमान भएका छन् र भाग्य स्थानमा पनि बसेर भाग्यले साथ दिनेछ, भाग्यले पूर्ण सपोर्ट गर्ने, धर्म कर्म नालनाता कुटुम्ब आफन्तबाट पनि तपाईँलाई यहाँ विशेष सफलता हुनेछ। तर मिथुनलाई भने यहाँ थोरै अलिकति चुनौती पनि आउनेछ, किनकि भाग्यमा थोरै चुनौती पनि दिनेछ। तर विशेष यहाँ राम्रो भन्नुपर्दाखेरि कर्क राशि, कर्क राशिको लागि भने शनिदेव अहिले यहाँ अष्टममा भए पनि, हुन त अष्टम अढैया छ, तर पनि बक्री रहँदाखेरि यहाँ किनकि तपाईँको आयुमा वृद्धि हुनेछ, धनभावमा दृष्टि रहनेछ, अत्यन्तै मनज्ञ धनलाभ हुनेछ। फेरि पनि सावधान हुनुपर्नेछ तपाईँले। मिथुन, कर्क, तुला, मकर र मीन यति 4 राशिलाई भने अलिकति सावधान त रहनुपर्नेछ। म तपाईँलाई लास्टमा बताउनेछु, तर सुरुमा मैले तपाईँलाई के बताउनु गइरहेको छु भन्दा मेष र वृषको अत्यन्तै राम्रो छ भने कर्कलाई पनि समग्रमा ठिक्क ठिक्क छ, तर सिंहको लागि यहाँ अत्यन्तै राम्रो छ। सिंह र कन्या, किनकि सिंह राशिको पनि सातौँ स्थानमा व्यापार स्थान, जहाँ कि दाम्पत्य जीवनमा अत्यन्तै राम्रो, यहाँ मूल त्रिकोण राशिमा यहाँ पनि शश नामक राजयोग बनाएर बसेका छन् शनिदेवले। तपाईँको विवाह प्रसङ्ग अत्यन्त राम्रो रहन सक्छ, दाम्पत्य जीवनमा सुमधुर सम्बन्ध थाहा हुन सक्छ र बिजनेस पार्टनर कुनै न कुनै आफ्नो तपाईँको नयाँ कुनै कामको थालनी हुनसक्छ। यो 5.25 महिनाभित्रमा तपाईँले अत्यन्तै प्रगति उन्नति गर्न सक्नुहुनेछ, तपाईँको मान ख्याति प्राप्त हुनेछ सिंह राशिको जातकहरूलाई पनि। र त्यस्तै गरेर कन्या राशिको लागि पनि छैटौँ स्थानमा शनिदेव अत्यन्तै बलवान भएर रहेका छन्, रहनेछन् यो 5 महिना 5.25 महिना। किनकि कन्या राशिमा मूल त्रिकोण राशिमा छैटौँ स्थानमा रहनु भनेको ऋण, रोग, मुद्दा मामिला, झगडा झन्झटहरूबाट तपाईँ मुक्त हुन सक्नुहुन्छ। तपाईँका शत्रुहरू परास्त हुनेछन्, शत्रु हन्ता योग बन्न गइरहेको छ। ऋण रोग त्यस्तो बिमारीमा तपाईँ चापिनु भएको थियो भने तपाईँको रोग अत्यन्तै पूर्ण तरिका तपाईँ एकदम स्वस्थ हुन सक्नुहुन्छ। र विशेष गरेर शत्रुद्वारा कुनै कसैले काम रोकावटमा पारेको थियो, विघ्न बाधा अडचनहरू, कामहरू पैसाहरू फँसेको थियो भने यी फँसेका पैसाहरू उठ्नेछन्। नयाँ तरिकाले तपाईँले कुनै लोन लिएर केही काम गर्न चाहनुहुन्छ भने अवश्य पनि सजिलैसँग तपाईँले नसोचेको तरिकाले तपाईँले कुनै आम्दानीको बाटोबाट पत्ता लगाउन सक्नुहुनेछ र लोन पाउन सक्नुहुनेछ। कसैले मित्रहरू कुनै काम काँध हाल्न सक्नेछ। मामा माउलीको सपोर्ट तपाईँलाई अत्यन्तै मिल्नेछ, यहाँ आफन्तको सपोर्ट मिल्नेछ। भने वृश्चिक राशिको लागि पनि यहाँ किनकि चतुर्थ स्थानमा हुन त चतुर्थ अढैया त छ, फेरि पनि चतुर्थ अढैया हुँदाहुँदै पनि चतुर्थमा शनि आफ्नै घरमा रहेर केन्द्र स्थानमा शनि आफ्नो घरमा रहनु, यहाँ पनि शश नामक पञ्च महापुरुष राजयोग पनि निर्माण भएको छ। यो राज्यको कारणले गर्दा र शनिको दृष्टि दशम कर्मभावमा परेको हुँदाखेरि तपाईँको कर्मलाई तपाईँ अब चुनौतीको साथसाथमा भए पनि, किनकि मेहनत त छ, तर मेहनत हुँदाहुँदै पनि आफूले गरेको परिश्रमको फल पाइन्छ भने त्यसलाई राम्रो मान्नुपर्छ। र समग्रमा दशम स्थानमा शनिको दृष्टि पर्नु अत्यन्तै यहाँ तपाईँलाई कर्म क्षेत्रमा अत्यन्तै ठुलो पद प्रतिष्ठा उन्नति प्रगति तपाईँको हुनेछ। र चतुर्थमा गाडी वाहन जग्गा जमिन भूमि मातृसुख लोकप्रियता तपाईँलाई बढ्नेछ। यहाँ थोरै समस्या आउन सक्छ, यसको लागि पनि तपाईँ सावधान रहन सक्नुहुनेछ। र त्यस्तै गरेर धनु राशिको लागि पनि एकतर्फ त तपाईँको साढे साती खतम भइसकेको छ र अर्कोतर्फ तृतीय स्थानमा गएर अत्यन्तै शनि बलवान भएर पराक्रम स्थानमा गएर पराक्रम योग बन्न गएको छ, शौर्य योग बन्न गएको छ, महापराक्रमी योग, लेखक बन्ने योग र विशेष गरेर धर्म कर्म तीर्थ व्रत यात्राहरू अनेक प्रकारका सफलताहरू तपाईँ यहाँबाट छाउनेछन्। अनेक प्रकारका हिम्मत साहस पराक्रममा हरेक सामनालाई लडेर अगाडि बढ्न सक्ने खालको एउटा क्षमता तपाईँमा वृद्धि भएर जानेछ। यो भनेको अत्यन्तै राम्रो हो तृतीय स्थानमा शनि बलवान हुनु पनि। र त्यस्तै गरेर कुम्भ राशि, कुम्भ राशिका जातकहरूलाई पनि लग्न स्थानमा नै शनिदेव आफ्नै घरमा रहेका छन्। हुन त मध्य साढे सातीको दौरमा हुनुहुन्छ, सावधान त तपाईँ अवश्य पनि रहनुपर्नेछ। तर पनि यो 5.25 महिनामा किनकि बक्री शनि हुँदाखेरि यहाँ अत्यन्तै मान सम्मान सत्ता अधिकारमा वृद्धि हुन सक्नेछ। लग्नमा भएर तपाईँको आत्मबलमा वृद्धि हुनेछ र आफन्तले भनेको अराएको तपाईँले मान्नेछन्। तपाईँले भनेको दाम्पत्य जीवनमा बन्धुबान्धवको सुखमा र कर्मस्थानमा शनिको दृष्टि हुँदाखेरि कर्मस्थानमा तपाईँले आँटेका कामहरू अवश्य पनि पुरा हुनेछन् र ठुला ठुला पहुँच तपाईँको पहुँच ठुला ठुला व्यक्तिहरूसँग पुग्न सक्नेछ। ख्याति प्राप्त तपाईँको हुनेछ। समग्र भन्नुपर्दाखेरि मेष, वृष, सिंह, कन्या, वृश्चिक, धनु र कुम्भ यति 8 राशिलाई अत्यन्तै मालामाल हुने खालको तपाईँले जे काम आँटे पनि विदेशको लागि पनि पढाइको लागि पनि जे काम आँटे पनि तपाईँले सर्वाङ्गीण विकास भनिएको छ। शनिदेवले जब दिन्छन् भने हो एउटा कुरा के बुझ्न सक्नुहुन्छ भन्दा शनिदेवले जति नै ठुलो राजयोग बनाए पनि, जति नै राम्रो कुण्डली उच्चको भएर बसे पनि सङ्घर्ष र मेहनत र जिम्मेदारी तपाईँ लगनशील पनि अवश्य पनि भन्नुपर्छ। किनकि सङ्घर्षद्वारा नै शनिदेवले प्राप्त गराउने हुन्। बसी बसी खान कसैलाई पनि दिँदैनन् शनिदेवले। शनि स्वयं मेहनती ग्रह, एउटा कडा ग्रह हो र चुनौतीपूर्ण शनि चुनौतीको सामना गर्ने खालको ग्रह शनि भएको कारणले गर्दा तपाईँलाई चुनौतीहरू आउँछन्। चुनौतीको सामना तपाईँले डटेर गर्नुपर्नेछ। आएको अवसर पनि तपाईँले गुमाउनु पर्नेछ यदि हिम्मत गर्नु भएन भने। अत्यन्तै दृढ सङ्कल्पित भएर हिम्मत गरेर आँटेर तपाईँले एउटा रिस्क लिएर तपाईँ अगाडि बढ्न सक्नुभयो भने मात्र तपाईँ सफल हुन सक्नुहुनेछ। यी त थिए तपाईँको लागि राम्रो खालका 8वटा राशि र नराम्रो खालका यहाँ मध्यमवर्गीय भनौँ या नराम्रो भनौँ, तपाईँले यहाँ विशेष सावधान हुनुपर्ने एउटा मिथुन राशि, कर्क राशिलाई राम्रोमा पनि र नराम्रो डबल राशि रोल खेलेको छ कर्कले, किनकि अष्टम अढैया पनि भएको छ एकतर्फ भने अर्कोतर्फ बक्री भएर सप्तममा गएर यहाँ ठुलो राजयोग बनाउनु भएको कारणले गर्दा राम्रोमा लिएँ भने अष्टममा पनि बसेको हुँदाखेरि अब एक प्रकारले तपाईँ मध्य अष्टम अढैयामा दौरमा भएको हुँदाखेरि चुनौती र सामना र रोग बिमारको पनि यहाँ केही न केही अर्चन विघ्न बाधाहरूको पनि सामना गर्नुपर्ने हुँदाखेरि केही न केही शनिको स्थिति आराधना, शनिदेवको पिपलको जल खाएर या महामृत्युञ्जयको पाठ गरेर ओम सम शनैश्चराय नमः भनेर शनिदेवको जप गर्दै तपाईँ अरू अगाडि बढ्नुभयो भने अवश्य पनि कर्क राशिको जातकलाई पनि अत्यन्तै ठुलो यहाँ अवसर एउटा यहाँ चुनौतीको सामना गर्दा गर्दै चुनौतीको सामना गर्ने शक्ति तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। र त्यस्तै गरेर विशेष रूपमा यहाँ तुला राशिको लागि पनि, हुन त तुलाको लागि पनि यहाँ पञ्चम स्थानमा शनि बसेर विद्या, बुद्धि, सन्तान, नोकरी, एकदम बुद्धिमा क्षमताको पनि मन्त्र साधना यस्ता कुरामा तपाईँलाई राम्रो हुनेछ। लाभ स्थानमा दृष्टि दिएका छन् छन त लाभ स्थानको पनि यहाँ राम्रो हुन सक्नेछ। तर पनि तुलालाई अहिले केही समयदेखि अलिकति विघ्न बाधा अर्जुनहरू चलिरहेको छ। एकातिर अढैया भर्खर फुत्किएको छ, अढैया छोडे पनि फेरि पनि बक्री भएर फेरि आंशिक अढैयाको फल पनि दिने र पञ्चम अलिकति विद्या बुद्धि पेटको समस्या दाम्पत्य जीवनमा अझै पनि केही न केही तपाईँको समस्या चलिरहेको छ। किनकि सप्तममा केतु पनि छन्, सातौँमा राहु पनि छ यहाँ, किनकि एउटा शनि ग्रह मात्रै हेर्ने कुरो पनि हुँदैन, अरू पनि यहाँ कुनै ग्रहको यहाँ सबै कुराको समग्र मिलाउँदाखेरि परिस्थिति हेर्दाखेरि अझै तपाईँलाई केही महिना अझै थोरै धैर्य धारण गर्नुपर्नेछ। फेरि पनि चुनौती आउनेछन्, चुनौतीको सामना डटेर गर्नुहोला, धैर्य धारण गर्नुहोला। केही महिना पश्चात तपाईँलाई राम्रो रहनेछ। यो असारको देखिबाट तपाईँलाई केही विषय हुन्छ र यो 5.25 महिना काटेपछि तपाईँको फेरि पुनः तपाईँको अत्यन्तै राम्रो पञ्चम स्थानमा त्रिकोण स्थानमा बसेर लक्ष्मी स्थानमा बस्ने छन्। यहाँ लक्ष्मी स्थानमा बस्ने लक्ष्मीको कृपा तपाईँलाई अवश्य प्राप्त हुनेछ। कार्तिक 15 पछाडिबाट यानि कि तपाईँले दसैँभन्दा पछाडि उत्तरार्ध भनेको तपाईँको अत्यन्तै राम्रो रहनेछ। अझै 5 महिना तपाईँले कष्ट झेल्नुभयो भने, यति वर्षमा 2.5 वर्ष झेल्नुभयो भने, अझै 5 महिना झेल्नुभयो भने तपाईँको अब 5 महिना पछाडिबाट तपाईँले नसोचेको सफलता, उन्नति र एउटा अवसर तपाईँले अवश्य पनि पाउनुहुनेछ। र त्यस्तै गरेर वृश्चिक राशिको लागि पनि चतुर्थ अढैया भएको कारणले गर्दा तपाईँको छातीमा समस्या आउन सक्छ, माताको स्वास्थ्यमा खराबी हुन सक्छ, पशु चौपाई कृषि क्षेत्रमा तपाईँलाई अलिकति केही न केही चुनौतीहरू यहाँ अलिकति सामना गर्नुपर्ने अवस्था रहन सक्छ, कतै न कतै मानमा सम्मानमा आघात आउन सक्छ। यति हुँदाहुँदै पनि फेरि पनि दशममा दृष्टि, छैटौँमा दृष्टि हुँदाखेरि अत्यन्तै राम्रो खालको शत्रुहन्ता योग बन्न गइरहेको छ। र लग्नमा पनि शनिको दशम दृष्टि पर्ने जानाले लग्नमा मान सम्मान आँट सत्ता अधिकार तपाईँले प्राप्त गरेरै छोड्नुहुन्छ लास्टमा। सुरुमा केही झन्झटिलो केही जटिल अवस्था आए तापनि कतै न कतै अलिकति आँट रिस्क लिनुभयो भने तपाईँको पनि भाग्यमा चम्केरै जाने खालको स्थिति रहेको छ। कमजोर भयो भन्दैमा आत्तिनु पर्दैन, सावधान मात्र हुन खोजेको तपाईँले गराउन खोजेको, किनकि चुनौती कतिपय यस्ता अवस्था लिएर आउँछन्। चुनौतीको सामना गरेर तपाईँले यदि तपाईँ पावरफुल हुनुहुन्छ भने र तपाईँको जन्मकुण्डलीमा यदि शनि बलवान छ भने चुनौतीले तपाईँलाई रोक्न सक्दैन, किनकि यो त मैले एउटा गोचरीय स्थिति हेरेर मात्र तपाईँलाई भनिरहेको छु। यदि गोचरको स्थिति अनुसार यस्तो चुनौती ल्याए तापनि यदि तपाईँ आफैमा आत्मनिर्भर हुनुहुन्छ, आफैमा स्वाभिमानी सबै स्वावलम्बी हुनुहुन्छ र दृढ सङ्कल्पित भएर तपाईँ अगाडि बढ्नुहुन्छ भने अवश्य पनि तपाईँलाई यो गोचरले मात्र तपाईँलाई रोक्न सक्दैन। तपाईँको जन्म कुण्डलीमा यदि शनि 3, 6, 11 मा बलवान अवस्थामा गएर बसेका छन् भने अवश्य पनि चुनौतीको सामना गरेर चुनौतीलाई तपाईँले कायापलट गरेर आफ्नो अस्तित्व तपाईँले कायम राख्न सफल बन्न सक्नुहुनेछ। यस कारणले गर्दा वृश्चिक राशिलाई पनि त्यति साह्रै आत्तिनुपर्ने अवस्था यहाँ देखिँदैन, किनकि केन्द्रमा शनि बसेका छन्। र त्यस्तै गरेर मकर राशिको लागि पनि हुन त अन्त्य साढे साती भन्ने हो, तर अन्त्य साढे साती हुँदा हुँदै पनि दुईटा जुन आद्य र मध्यमा अलिकति मकरलाई सङ्घर्ष पर्छ भने अन्त्य साढे साती मकरको लागि प्रगतिकारक नै रहन्छ हमेसाको लागि, किनकि कुम्भ राशिमा आफ्नै घरमा रहेका हुन्छन्, लग्नेश भएका हुन्छन्। लग्नेश धनभावमा जानु तपाईँको मिहिनेत सङ्घर्ष अलिकति सङ्घर्ष भने तपाईँलाई अवश्य पनि पर्नेछ, तर पनि सङ्घर्षको बलमा शनिदेवको कृपाद्वारा तपाईँले धन अनमनैक धन कमाउन सक्नुहुनेछ। नालनाता कुटुम्ब आफन्त यतिसम्म लामो समयदेखि तपाईँ वैमनस्य भएर सबैको दुश्मनी भएर हिजोका हाँसेर बोलेका मान्छे आज दुश्मन जस्तो भएर पर पर तर्केर बसेका थिए भने अब तिनी तपाईँसँग फेरि बोल्न घुस्रिन हात जोड्न फेरि आउनेछन्, केही न केही बहाना बनाएर तपाईँसँग बोल्न घुस्रिन आउनेछन्। यो भनेको तपाईँको लागि अत्यन्तै आत्मामा अलिकति खुसी दिने खालको स्थिति क्षणिक बन्न सक्छ र कतै न कतैबाट तपाईँलाई गुप्त मार्गबाट तपाईँले आकस्मिक नसोचेका पैसाहरू फँसेका पैसाहरू उठ्ने पनि यहाँ सम्भावना रहेको छ। र कुनै न कुनै सोसल मिडियाद्वारा, कुनै इन्सुरेन्सद्वारा या कुनै कमिसनद्वारा तपाईँले कुनै काम गर्न चाहनुहुन्छ भने त्यस्ता चिजबाट तपाईँलाई आकस्मिक तरिकाले तपाईँलाई धनको लाभ अवश्य पनि हुनेछ। यो तपाईँको लागि अत्यन्तै राम्रो स्थिति बनेको छ। र चतुर्थ स्थानमा शनिको दृष्टि, अष्टम स्थानमा शनिको दृष्टि र एकादशमा शनिको लाभ स्थानमा शनिको दृष्टि हुँदा कमाइका मार्गहरू यहाँ गुप्त अनेक प्रकारका तपाईँलाई अवसरहरू पनि तपाईँलाई अवश्य पनि प्राप्त हुनेछन्। तर चुनौतीको सामना भने डटेर गर्नुहोला, नडराउनुहोला, अगाडि बढ्नुहोला, तपाईँको यात्रा सफल नै रहनेछ। र मीन राशिलाई पनि अलिकति यहाँ आद्य साढे चलेको हुँदाखेरि अलिकति भागदौडी, चुनौती, आँखामा समस्या, आफन्तहरूबाट केही मनमुटावहरू स्थिति हुन खोज्छन्। तर यति हुँदाहुँदै पनि तपाईँलाई आध्यात्मिक उन्नति प्रगति त तपाईँको आस्था जागृत हुन सक्नेछ। शनिदेवले आत्मनिष्ठ बनाउनेछन्। अलिकति धर्म कर्ममा अध्यात्ममा तपाईँको मन जानेछ र तपाईँलाई आत्मिक बुद्धिमा क्षमता हुनेछ। दुःखसँग लड्न सक्ने, धैर्यसँग लड्न सक्ने पनि यहाँ क्षमता बनाउनेछन्। वाणीमा भने तपाईँले अवश्य पनि ख्याल गर्नुहोला र अलिकति बुझेर मात्र कतै हिँड्नुहोला। कतिवटा अवसर आयो, कतिवटा फोन आयो भनेर तुरुन्त तपाईँ कौवाले कान लगायो भन्दामा तुरुन्त आफ्नो कान नछमेको तुरुन्त दौड्ने काम नगर्नुहोला यहाँ, किनकि तपाईँलाई अलिकति भ्रमका यात्राहरूका योगहरू हुन सक्नेछन्। भ्रमित अवस्था तपाईँलाई रहन सक्नेछ। कहाँ जाऊँ, के गरौँ, कसो गरौँ भन्ने अवस्था, अलिकति सेटलमेन्ट हुनको लागि अलिकति धौधौ खालको यहाँ स्थिति हुन सक्नेछ। गरिरहेको काम पनि छोडौँ छोडौँ जस्तो, फेरम फेरम जस्तो खालको कुनै गरेको बिजनेस पनि बदल्ने जस्तो खालको मनसाय तपाईँलाई हुनसक्छ। अनावश्यक खर्चहरू यहाँ देखिएका छन्। यी खर्चहरूलाई, चुनौतीलाई हेरेर बुझेर आफ्नो परिस्थिति अनुसार तपाईँ चलेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँलाई पनि यहाँ राम्रो खालको रहनेछ, त्यति आत्तिनु पर्दैन। फेरि पनि 8 राशिलाई अत्यन्तै राम्रो छ भने 4 राशिलाई थोरै सावधान भएर थोरै सतर्क तरिकाले तपाईँ अगाडि बढ्नुभयो भने र ओम सम शनिश्चराय नमः भनेर शनिदेवको शरण कृपा हनुमान चालिसा पाठ गर्दै हरेक शनिबार तपाईँले पिपलीमा जल चढाएर शनि पिपलीको परिक्रमा गरेर अगाडि बढ्नुहुन्छ भने अवश्य पनि शनिदेव पनि खुसी भएर छप्पर फालेर दिनेछन्, तपाईँका दोषहरूलाई भुलहरूलाई माफ गरिदिनेछन्। अवश्य यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु र जाँदा जाँदै यदि नयाँ दर्शक हुनुहुन्छ र यो भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला र यति बेरसम्म सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला। र आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ, कुनै ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने अवश्य पनि 9827434343 यसमा यो वाट्सएप नम्बर हो, यसमा तपाईँले वाट्सएपमा अथवा इमोमा तपाईँ एड भएर तपाईँ जोडिन सक्नुहुनेछ। र यदि फेसबुक अथवा मेसेन्जर मार्फत जोडिन चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर खोज्न सक्नुहुनेछ। TARANATH BHANDARI, T capital छ, बी क्यापिटल छ, तपाईँले खोज्न सक्नुहुनेछ। जुन फोटो मैले युट्युबमा तपाईँलाई लगाएको छु ट्यागमा, त्यसैमा तपाईँले लोगोमा त्यसैको फोटो अनुसारको त्यहाँ तपाईँले देख्न सक्नुहुनेछ। अवस्था यति भन्दै एउटा सेवाको अवसर दिनुहोला। भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमय पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी कुनै पनि प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएको छ र पाइरहनु हुनुहुनेछ। आफ्ना अमूल्य सल्लाह र सुझावहरू दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेख्न नबिर्सनुहोला। अवश्य अर्को भिडियो नआउँदासम्मको लागि बिदा माग्न चाहे बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी।